पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल बनाइएको छ। बोल्दै नबोलेको कुरालाई तोडमोड गरेर छेउटुप्पा जोडेर नियतवश रूपमा दुष्प्रचारको प्रयास गरिएको छ। न्याय र अन्याय छुट्याउने भन्दा पनि, मान र सम्मान अपमान छुट्याउने भन्दा पनि गलत नियतबाट चरित्र हत्या गर्ने ढङ्गबाट भिडियोहरू सामाजिक सञ्जालमा भाइरल गराइएको छ। खैर केही छैन। राष्ट्रिय जनावर गाईलाई लिएर गरेको टिप्पणीप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रिय जनावरप्रतिको हाम्रो सम्मान यथावत छ। राष्ट्रिय झण्डा, राष्ट्रिय पंक्षी, राष्ट्रिय प्रतीक रूपमा रहेको सबैप्रति एउटा देशको सचेत नागरिक हुनुको नाताले पनि सबै कुराको राष्ट्र र राष्ट्रियताप्रति सधैँ र सधैँ सम्मान रहिरहेको छ र रहिरहनेछ, किनकि हामी पनि यो देशको नागरिक हो। म स्वभावले शाकाहारी हुँ। म जाँड रक्सी, माछा मासु, धुम्रपान, मद्यपान केही पनि गर्दिनँ। म शुद्ध शाकाहारी हुँ। म स्वभावैले शाकाहारी हुनुको नाताले पनि यो संसारमा रहेका कुनै पनि जीवको हत्याको पक्षमा छैन। म सधैँ शाकाहारी कुरालाई जोड दिन्छु, त्यसैले पनि म यो पक्षमा छैन। पंक्षीको हत्या, गौ हत्या, प्राणीको हत्या, मान्छेको हत्या, यी सबै खालका हत्याका श्रृङ्खलाबाट म चाहिँ बाहिर छु। यो कुरालाई म कहिले पनि प्रमोट गर्दिनँ। एउटा हातले मासु लुछेर अर्को हातले यो भिडियो सेयर गरिरहेका साथीहरूलाई पनि मेरो अपिल छ, मासु तपाईँ खानुहुन्छ, माछा तपाईँ खानुहुन्छ, तर आरोप चाहिँ हामीले लाउनुहुन्छ। त्यसैले हामी यो आरोपबाट मुक्त छौँ। हामीले गाई मारेका पनि छैनौँ, भाइ मारेका पनि छैनौँ, दाई मारेका पनि छैनौँ, हामीले गाई खाएका पनि छैनौँ, हामीले घुस खाएका पनि छैनौँ, हामीले देश खाएका पनि छैनौँ, हामीले बालुवाटार खाएका पनि छैनौँ। हामीले न खाएका छौँ न त्यो कर्म गरेका छौँ। गर्दै नगरेको, हुँदै नभएको कुरालाई दुष्प्रचार गर्ने नियतका साथ गलत नियतले यताउता जताततै छाम्दा पनि हाम्रा केही पनि नभेटेपछि अहिले गाई खाने भनेर कसम खाएको कुरालाई गाई खायो भनेर जे खालबाट प्रचार गरिएको छ, यो कुरामा म सबैलाई स्पष्ट पार्न चाहन्छु कि स्वभावले एउटा सद्गुरु ओशोको सन्यासी हुनुको नाताले पनि, एउटा आश्रममा बसिरहेको एउटा सन्यासी हुनुको नाताले पनि प्राणीको रक्षाको निमित्त म सदैव सचेत छु र त्यो अभियानमा जहिले पनि छु। यो अभियान मात्र एउटा त्यस्तो अभियान होला जसले अहिलेसम्म एउटा ढुङ्गा हानेको भिडियो कहीँ कतै तपाईँले देख्नुहुन्न, हतियार उठाएका, बन्दुक उठाएका भिडियो कहीँ कतै देख्नुहुन्न। अन्याय र अत्याचारका विरुद्धमा यो संसारमा, यो जगतमा रहेका सबै प्राणीको रक्षार्थ, विशेष गरी मानव जगतको, मानव जगतभित्र पनि एउटा समुदायको रक्षार्थ लामो समयदेखि हामी एउटा अभियान थालेर आएका छौँ। तर हामी मात्र एउटा त्यस्ता अभियन्ता हौँ जसले अहिलेसम्म कसैलाई ढुङ्गा हानेको, कसैलाई बन्दुक हानेको, कसैलाई खुकुरी हानेको वा गलत नियतले समाज भड्काउने, सद्भाव भड्काउने कर्म कहीँ कतै गरेका छैनौँ। बरु आफ्नै हातखुट्टामा निल लगाएर, हतकडी लगाएर हामी समाजको न्याय र हितको सन्दर्भमा आवाजहरू उठाउँदै आइरहेका छौँ। तर पछिल्लो समय यो चुनावलाई लक्षित गरेर हार्ने नियत देखिसकेपछि, हार्ने लगभग लगभग निश्चित प्राय भइसकेपछि, भाइ मारेर आएकाहरूले, मठ मन्दिर ध्वस्त पारेर आएकाहरूले, देशै ध्वस्त बनाएर आएकाहरूले, हिजो सारा संरचना ध्वस्त बनाएर आएकाहरूले, संसार खाएर आएकाहरूले, बाख्रा खाएर आएका काङ्ग्रेसले, भाइ मारेर आएको एमाले, सारा संसार ध्वस्त पारेर आएका माओवादीका ती गलत नियत बोकेका मान्छेहरूले अहिले हामीलाई केही नपाएपछि यो आरोपहरू लगाएका छन्। गाई खाने भनेर हामी कसमसम्म खान सक्छौँ, तर गाई खान सक्दैनौँ। किन? हामी स्वभावले एउटा सन्यासी हौँ, म स्वभावले एउटा शाकाहारी मान्छे हुँ।